काठमाडौँ महानगरका मेयर बालेन शाह अनि पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी उहाँहरूबीच हालै एउटा भेट भयो हैन, त्यसले राजनीतिमा निकै तरङ्ग ल्याएको छ। आज हामी यसमै अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो, हामीसँग भएको एउटा लेख छ, बालेन्द्र विद्यादेवी भेट राजनीतिक अर्थ भन्ने। हो, त्यही लेखका केही अंशहरूलाई आधार मानेर हामी यसको मतलब सम्भावित अर्थ के हुन सक्छ भनेर केलाउने प्रयास गर्नेछौँ।
हो नि, यो भेट आफैमा त सामान्य होला, तर जुन बेला भयो र जसरी पूर्वराष्ट्रपति फेरि सक्रिय राजनीतिमा आउने हल्ला चलिरहेको छ, त्यस्तो बेला बालेन जस्तो स्वतन्त्र छवि भएको मेयरसँग भेट्नुले किन यति धेरै चासो भयो त?
हो, ठ्याक्कै।
ल, यसैलाई अलिक खोल्यौँ न त।
जानकारी अनुसार त यो भेट गएको बिहिबार भण्डारीकै भङ्गालमा भएको, उहाँको निजी निवासमा भएको रे।
ए, कसले मिलाएको भेट हो भन्ने केही छ?
बालेन निकट स्रोतले भनेको भनेर लेखमा छ। एमालेकै एकजना नेताले चाहिँ मिलाइदिनु भएको अरे। अनि यो भेटको समय पनि कस्तो भने पूर्वराष्ट्रपति भण्डारीले पनि राजनीतिक भेटघाटहरू निकै बढाउनु भएको थियो क्या।
हो र? त्यसले गर्दा झन उहाँ सक्रिय हुने कुरालाई बल पुग्यो है।
हो, त्यसले झन बल पुर्यायो।
अनि भेटमा खास कुराकानी चाहिँ के भयो रे, के थाहा भएको छ? सुन्नमा त महानगरकै कुरा भयो भन्छन् नि।
हो, मुख्य कुरा चाहिँ त्यही महानगरकै अहिलेको जुन राजनीतिक अवस्था छ नि त्यहाँ, अझ विशेष गरी त्यो बजेट पास हुन नसकेको कुरा अनि अब आउने नीति तथा कार्यक्रमको कुरा, यसमा अलि गम्भीर कुराकानी भयो भन्ने छ।
बजेटकै कुरामा?
चाखलाग्दो चाहिँ के छ भने पूर्वराष्ट्रपतिले नै महानगरको बजेटमा अलि बढी चासो लिनुभयो रे। किन यस्तो ढिला भयो, किन सकस पर्यो भनेर उहाँले सोध्नु भएको भन्ने कुरा छ।
ए, भनेपछि उहाँले अझै पनि यस्तो प्रशासनिक कुराहरूमा ध्यान दिइरहनु भएको रहेछ।
हो, त्यस्तो देखिन्छ।
अनि मेयर बालेनले नै केही भन्नुभयो होला नि आफ्नो कुरा?
उहाँले पनि अब किन बजेट ल्याउन सकिएन, महानगरको अहिलेको अवस्था के छ, त्यो सबै स्पष्टसँग राख्नुभयो भन्ने जानकारीमा आएको छ। यो आफैमा महत्त्वपूर्ण हो, दुई फरक धारका मान्छेबीच यस्तो विषयमा कुरा हुनु।
यहाँनिर अलिकति एउटा राजनीतिक पाटो पनि छ जस्तो लाग्छ मलाई। जस्तो एमाले अध्यक्ष केपी ओली र मेयर बालेनको सम्बन्ध त्यो त पछिल्लो समय अलि चिसो नै छ भनिन्छ नि, हैन?
हो, त्यो कुरा आइरहेको छ।
त्यस्तो बेलामा चाहिँ बालेनले सिधै भण्डारीलाई भेट्नु, यसलाई अलि फरक तरिकाले हेरिएला नि त।
निश्चय पनि राजनैतिक विश्लेषकहरूले यसलाई मतलब खालि सामान्य भेट मात्रै होइन कि यसको अलिक गहिरो राजनीतिक अर्थ हुन सक्छ भनेर औँल्याइरहेका छन्। त्यो ओली र शाहको सम्बन्ध चिसिएको भनिएको बेला यो भेट हुनुलाई कतिपयले त एउटा फरक खालको समीकरण बन्न खोजेको हो कि,
ए, ओलीलाई बाइपास गर्न खोजेको जस्तो?
जस्तो हो, त्यस्तो कोणबाट पनि विश्लेषण भइरहेको छ। तर अब यो कति सत्य हो भन्ने कुरा त अहिले भन्न सकिन्न, यो स्रोतमा आधारित विश्लेषण मात्रै हो।
अनि यसको असर एमाले भित्र मात्रै हो कि अरू दलहरूमा पनि के हलचल भयो कि?
स्रोतहरूले त्यता पनि संकेत गरेका छन्। काङ्ग्रेस, माओवादीतिर पनि, मतलब अरू दलहरूमा पनि एक किसिमको चासो बढेको, तरङ्ग आएको भन्ने कुरा छ।
कसरी?
यस्तो भयो क्या, एकातिर भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा छँदैछ हैन, अर्कोतिर बालेन जस्तो दलीय घेरा बाहिरको तर लोकप्रिय मान्छे। हो, यी दुईजना नजिकिँदा कतै नयाँ खालको गठबन्धन बन्ने हो कि वा कुनै नयाँ राजनीतिक ध्रुवीकरण हुने पो हो कि, यस्तो अड्कलबाजीहरू सुरु भएको छ।
तर एउटा कुरा यहाँ प्रश्न पारिहालौँ, यो भेटको बारेमा त न बालेनको सचिवालयले केही भनेको छ, न पूर्वराष्ट्रपतिको बाटै कुनै औपचारिक जानकारी आएको छ, होइन र?
एकदम, त्यो महत्त्वपूर्ण कुरा हो। हामीले गरेको यो सबै कुराकानी सञ्चार माध्यममा आएका स्रोतहरूमा आधारित हो, आधिकारिक केही पनि छैन।
त्यही त।
हो, र यही आधिकारिक जानकारी नहुँदा नै यस्ता विभिन्न अनुमानहरूले ठाउँ पाएको हो। तर औपचारिक पुष्टि नभए पनि अहिलेको जुन राजनीतिक परिस्थिति छ नि, यस्तो बेला भएको यस्तो भेट आफैमा समाचार बन्छ। यसको सांकेतिक महत्त्व छ क्या।
भन्नुको मतलब यसले आउने दिनमा राजनीतिमा केही फरक मोड लिन सक्छ भन्ने संकेत गर्छ।
त्यो सम्भावनालाई नकार्न सकिन्न भन्ने देखाउँछ।
त्यसो भए आज हामीले मोटामोटी रूपमा बालेन शाह र विद्यादेवी भण्डारीको भेट अनि त्यहाँ भएको भनिएको महानगरको बजेट र नीति कार्यक्रमबारेको कुराकानी, ओली शाह सम्बन्धको चिसोपनको चर्चा र यसले जन्माएका राजनीतिक अड्कलबाजीहरू जस्तो कि भण्डारीको पुनरागमन र नयाँ समीकरणको सम्भावना, यिनै विषयमा प्राप्त लेखको आधारमा कुरा गर्यौं।
हो, र अन्तमा एउटा सोच्नुपर्ने कुरा के हो भने जब दुवै पक्षबाट केही औपचारिक कुरा आउँदैन हैन, एउटा सामान्य जस्तो देखिने भेटलाई लिएर किन यति धेरै राजनीतिक अर्थ खोजिन्छ, यति धेरै विश्लेषण हुन्छ?
कि यसले हाम्रो नेपालको राजनीतिक सूचना कसरी प्रवाह हुन्छ, पर्दा पछाडि के के खेल हुन्छन् भन्ने कुराको त्यो अपारदर्शी चरित्रलाई देखाउँछ कि? यो चाहिँ अलिक गम्भीर प्रश्न हो जस्तो लाग्छ।
ओ, यो साँच्चै सोचनीय विषय हो।